जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम मास। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आज हामी पुनः पुरुषोत्तम भगवानको दिव्य महिनाका यी महिमाहरूको वर्णन गर्ने क्रममा हजुरहरू समक्ष उपस्थित भएका छौँ। साथै हजुरहरू पनि भगवान पुरुषोत्तमको यो महिनामा पुरुषोत्तम भगवानको सेवा, पूजा, व्रत, कथालाई आनन्द लिँदै रहिरहनु भएको छ भन्ने पूर्ण विश्वास रहेको छ। दर्शकवृन्द, आज हामी पुनः उनै भगवानको यी दिव्य लीलाहरूले भरिएका कथाहरूलाई यानि कि महिमाहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेर यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण भक्तजनहरूलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत पनि गर्दछौँ। दर्शकवृन्द, हामी आजको समयमा उनै भगवानको यी लीलाहरूलाई वर्णन गर्ने नै छौँ, हजुरहरूलाई आनन्द दिलाउनेछौँ। हजुरहरू पनि यिनै कथा श्रवण गरेर धन्य धन्य बन्नुहुने नै छ भन्दै हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवानकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आजको यो विषयवस्तु अन्तर्गत भगवान पुरुषोत्तमको दिव्य कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मनरूपी पुष्प लिएर भगवानको श्री चरणको ध्यान सम्पूर्ण दर्शकहरूले अवश्य पनि, भक्तहरूले अवश्य पनि गर्न अनुरोध गर्दछु। आउनुहोस्, केही समय भगवानको चिन्तन गरौँ। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावन का बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, हामी उनै पुरुषोत्तम भगवानका यी दिव्य कथाहरू जहाँ हिजोका दिनसम्म 26 अध्यायसम्मका कथाहरू श्रवण गर्दै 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 आइरहेका छौँ, जहाँ भगवान पुरुषोत्तमको दिव्य महिनामा रहेको दिव्य कथाहरू जो भगवानले भगवानको पूजन गर्ने विधिहरूका साथसाथमा कथा श्रवण गर्दै गर्दै आइरहेका छौँ, जहाँ अब जो कदरियाको जुन अब कथालाई यहाँ वर्णन गर्नुहुन्छ, यानि कि अब 27 र 28 अध्यायको कथाहरू भगवान नारायण नारद मुनिसँग यहाँ प्रस्तुत गरिरहनु भएको छ। नारायण भगवान भन्नुहुन्छ, यद्युक्त्वा विरतम राजा मुनीश्वर मनीनमत अपूजयत ततो भक्त्या सपत्नीको मुदान्वितः। भन्नुहुन्छ कि जो राजा दृढधन्वाले वाल्मीकि मुनिद्वारा कथाहरू दिव्य प्रकारले श्रवण गर्नुभयो र यी जुन भगवानको पुरुषोत्तम भगवानको दिव्य पूजन गर्ने विधिहरू श्रवण गरिसके पश्चात अब भन्नुहुन्छ कि जो दृढधन्व राजाले पनि आफ्ना पत्नीका साथमा रहेर आज वाल्मीकि मुनिलाई ढोगिदिनु भयो, श्रद्धा भक्तिका साथमा ती राजाले गरेका पूजालाई स्वीकार गरेर आशीर्वादका वचनहरू बोल्नुभयो अनि आशीर्वाद दिनुभयो, सधैँ कल्याण रहनु, कल्याण होस्, पापहरूलाई नाश होस्, सम्पूर्ण पापहरू नष्ट होस् भनेर आज जुन राजा दृढधन्वसँग वाल्मीकि मुनि पनि बिदा मागेर सरयू नदीतिर प्रस्थान गर्नुभयो। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै यतिखेर सायंकाल भयो, यानि झिमिक्क साँझ परिसक्यो। यति भनेर ती मुनि श्रेष्ठ वाल्मीकिजी तुरुन्तै त्यहाँबाट जान लाग्नुभयो। राजा पनि मूल बाटोको सीमासम्म पुर्याएर फर्किए, पुर्याएर बिदा भई आफ्नो घरमा आउँदा भए। घर आएर गुणसुन्दरीकी नामकी आफ्नी प्रिया सुन्दरीलाई भन्न लाग्नुभयो, ऐ सुन्दरी संसारे यसारे किम सुखम नृणाम राग द्वेषादि षट् शत्रौ गन्धर्वा नगरोपमे। भन्नुहुन्छ दृढधन्व राजा कि हे सुन्दरी, जुन राग द्वेष लोभ क्रोध मद मात्सर्य यी छ शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो असार संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? कीराविष्ट भस्मको रूप लिनेवाला, कृमिबीट भस्म रूपान्ते यिनै रूपलाई लिनेवाला र वात पित्त कफ आदि मलमूत्र रगतले भरिएको यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ र? तसर्थ अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्नु पुरुषोत्तम भगवानलाई सम्झँदै वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरा सुनेर पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भन्न लाग्नुभयो। भन्नुहुन्छ कि अहमप्यागमिष्यामि तयैव सह भूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम्। भन्न लाग्नुहुन्छ कि हे प्रभु, हजुरले, हे भूपति, म पनि हजुरकै साथमा आउँछु, किनकि पतिव्रता स्त्रीहरू त पति नै देवता हुनुहुन्छ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छ, बुहारीका अधीनमा रहेकी त्यो नारी अर्काको घरमा रहेकी जस्तै हो। पति यानि कि पिता पनि थोरै दिनुहुन्छ अनि दाजु पनि थोरै नै दिनुहुन्छ, मेरो छोरो पनि थोरै नै दिन्छ। जुन छेलो खेलो दिनेवाला भनेका त पतिका साथमै हो प्रभु। पत्नीको यस्तो कुरोले स्वीकार गरेर अनि छोरालाई राज्य अभिषेक गरेर आफ्ना पत्नीका साथमा मुनिहरू रहनु भएको जंगलमा चाँडै नै जाँदा हुनुभयो। अनि हिमालयको नजिकै गएर जुन वनमा रहेर पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै कालसम्म स्नान गर्न लाग्नुभयो। हे नारद मुनि, अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजा पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाल्नुभयो। माथितिर दुवै हात उठाई केही नसमातिकन गोडाका बुढी औँलाले मात्र भुइँमा टेकी आकाशैतिर हेरिरही खाना पिउन छोडी उही श्री कृष्ण मन्त्र मात्रै जप गर्न थाल्नुभयो। एवं व्रतविधौ तस्य तथस्थु तस्थु सस्स तपोनिधे सेवा विधौ प्रसन्नासीन महिषी सा पतिव्रता। भन्नुहुन्छ कि यस्ता प्रकारले व्रत विधिमा रहेका ती तपस्वी राजाकी पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि पुरा भएपछि त्यही नै घन्टीहरूले युक्त भएको भगवानका पार्षदहरू अनेक प्रकारले श्रृङ्गारिएको विमान लिएर आउनुभयो। सुशीलाले सेवा गरिएकी यानि ल्याइएको विमान एकाएक आइपुगो। भन्नुहुन्छ कि त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीलहरूलाई ढोगिदिए। त्यसका बाद ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई आफ्नो विमानमा बसाए अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नै सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले राजाले पुरुषोत्तम महिनाको तपस्या गरेर भय रहित लोकमा पुगेर हरिकै नजिक रहन पाएर अत्यन्तै रमाउन लागे। अनि भन्नुहुन्छ कि हे नारद मुनि, वर्णयामि किमाद्याहं यदेक रसना मम पुरुषोत्तम समं किञ्चिन् नास्ति नारद भूतले। भन्नुहुन्छ कि पुरुषोत्तम महिनामा तपस्या गर्ने, आफ्ना पतिलाई सेवा गर्ने अनि उसै लोकमा उनैका साथ आउन लागिन्। हे नारद मुनि, म एउटा जिब्रो मात्र भएको वर्णयामि किमद्यहं यदेक रसना मम, मैले कुनै पनि प्रकारले वर्णन गर्न सक्दिनँ। पृथ्वी तलमा पुरुषोत्तम बराबर अर्को केही पनि छैन। 1000 वर्षसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पुरुषोत्तम भगवानको सेवाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानिकन पनि गरिएका उपवासहरू, दानहरूले, स्नानले, जप आदिले, अनुष्ठानले करोडौं जन्मदेखि गरिएको अनेक पापको थोपो पनि नाश हुन्छ, अनेक पापको थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नानले मात्रै तुरुन्तै सारा पापहरू नाश भएको थियो भनेर अब यहाँ वर्णन गर्न लाग्नुहुन्छ कि जान्दै नजानिकन पुरुषोत्तम महिनामा हुन गएको 3 रातको स्नानले मात्र पनि त्यस दुष्ट बाँदरको पूर्वजन्मका कुकर्महरूको धेरै नाश हुँदो भयो। त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य लोकमा जाँदो भयो। त्यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाभन्दा अत्यन्तै श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नानले मात्र त्यस दुष्ट बाँदरलाई हरि भएको ठाउँमा पुर्यायो। आश्चर्य छ कि पुरुषोत्तम महिनालाई पनि पटमूर्खहरूले, मूढ बुद्धि भएकाहरूले सेवा गर्दैनन्। अर्थात् भन्नुहुन्छ कि ती मनुष्यहरू नै धन्य छन्, ती मनुष्यहरू नै प्रशंसनीय छन्, तिनीहरूको जन्म सफल भएको छ। जो जनहरू पुरुषोत्तम महिनामा स्नान, दान, तप, होम आदि उपवास सेवा गर्ने गर्दछन्। तब नारद मुनि भन्नुहुन्छ, सर्वार्थ साधनं वेद मानुषं जनुरुच्यते अयं शाखा मृगोप्याद्ध मुक्तो यद व्यजसे वनात्। हे प्रभु, वेदमा समस्त धर्म अधर्म काम मोक्ष साधन मनुष्य शरीर नै हो भनेर भनिन्छ। परन्तु यो जसले बाँदर नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। हे तपस्याका खानी सम्पूर्ण प्राणीहरूका साथमा कल्याण गर्ने वाला प्रभु, यो बाँदरले कस्तो प्रकारले 3 रातसम्म स्नान कहाँ गर्यो, कहाँ अनि यो बाँदर को थियो, के खाने गर्दथ्यो, सम्पूर्ण कुराहरू मलाई वर्णन गर्नुहोस् भनिसके पश्चात अब नारायण भगवान भन्नुहुन्छ, कसिद केरल देशीयो द्विज पुर परमलोलुप नित्यम धन दक्ष सरघेव धन प्रिय। भन्नुहुन्छ कि जुन समय कुनै केरल नाम गरेको देशमा अत्यन्तै लोभी मह बटुल्ने मौरी जस्तो धन बटुल्ने, धनको प्यारो धन भनेपछि मरि मेट्ने नित्य धन बटुल्नमा अति चलाख एकजना ब्राह्मण बस्ने गर्दथ्यो। भन्नुहुन्छ कि त्यस ब्राह्मण अत्यन्तै लोभी पनि महालोभी कण्टक नै रहेको थियो भन्नुहुन्छ। उनको नाम लोकले कदरिय भन्ने राखिदिनु भयो, तर उसको बुवाले राख्नु भएको नाम चित्र शर्मा थियो। भन्नुहुन्छ कि त्यस कदरिय राम्रो वस्त्र असल खाना कहिले पनि उपभोग गरेन। कुबुद्धि स्वाठेले कहिल्यै न अग्निमा स्वाहा गर्यो, न पितृहरूलाई नै गरायो, न ब्राह्मणहरूलाई नै भोजन गरायो, न त भन्नुहुन्छ कि उसले कुनै पनि दिन केही दानहरू गर्यो, न त केही हवन नै गर्यो। ऊ भन्नुहुन्छ कि जतासुकै पनि आँसु झरेर पिलपिल गर्दै दुखी वचन बोल्थ्यो। झरी बतास धुलो दुब्लाएको, धुलोले दुब्लाएको किक्रिङ्ग परेको र कालो शरीर भएको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुमिरहन्थ्यो। अनि कोही पनि दातामा दुखीलाई जो कुछ पनि दिनुहोस् भन्दै बार बार यस्तो प्रकारले गाइरहन्थ्यो। त्यो लोभी एउटी गाई दुहुने बेलासम्म पनि एउटै घरमा रहन सक्दैन थियो भन्नुहुन्छ। बगैँचाको मालिक थियो उसको एउटा भन्नुहुन्छ कि कुनै मालिक कोही राजाका बगैँचाको माली थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार धुर धुर रुँदै घुक घुक रुँदै बताउन लाग्यो। हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्ने गर्दछन्, सोझै तिरस्कार गर्छन्, असाध्यै धिक्कार्दछन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरो कहिएको त्यस कदरिय ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएका जुन मालाकार प्रसन्न त दिन मालाकार प्रसन्नम त्वं दिन मत्वा करो दयाम हे कदर्य त्वमत्रैव वटिकायं वसाधुना। भन्नुहुन्छ कि त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्ने विचार गर्यो। अब तिमी यही बगैँचामा नै बस। सारा नगरवासीहरूले छिछि दूर दूर गरिएकाले कदरिया ब्राह्मणले पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन लाग्यो। अनि ऊ हमेसा त्यसै मालीको नजिकै साथै रहन्थ्यो। उसले आज्ञाको पालन गर्थ्यो अनि भन्नुहुन्छ कि अराएको काम मान्दथ्यो। त्यसै कारण मालीले त्यसका उपर दृढ विश्वास गर्यो। त्यस कदरिया लोभी अत्यन्तै विश्वासिलो मन भएको अनि अति विश्वास मानेकाले त्यस मालीले त्यसै कदरियालाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदियो। त्यस पछाडि सब तर्फबाट भित्रैदेखि यो कदरिया मेरो आफ्नै हो भन्ने निश्चय भएकाले बगैँचाको चिन्ता छोडेर राजमन्दिरको सेवा गर्न लाग्यो। कदरिया मेरो आफ्नै हो भन्ने निश्चय गरेर मालीले बाहिरको बगैँचाको चिन्ता छोडेर अब ऊ आफू राजमन्दिरको सेवामा काम गर्न थाल्यो। राजदरबारमा सधैँ ऊ काममा अत्यन्तै धेरै यानि कि व्यस्त हुने गर्दथ्यो। यसै पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्तै दुब्लो मरन्च्यासे कदरिया चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो। खाइ नसकेर बचेकालाई लोभले बेचिदिने गर्दथ्यो। शङ्का र डर कति पनि नमानिकन फल बेचेर प्राप्त भएको सारा धन आफैले लिन्थ्यो र कहिलेकाहीँ आएर जब माली सोद्धथ्यो त ऊ सामु झुटो बोल्ने गर्दथ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागी खाइरहेको छु, तैपनि यस बगैँचाका फलहरू महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पक्षीहरूलाई मैले खुबसँग नासिदिएँ। ती पक्षीका मुसाहरू यानि कि प्वाखहरू, मासुहरू, प्वाखहरू अब सबैतिर झरेका छन् भनेर उसले देखाउँथ्यो र अत्यन्तै विश्वास गरेर बगैँचाको मालिक पनि त्यो माली यानि कि त्यो माली त्यहाँबाट जाने गर्दथ्यो भन्नुहुन्छ। यस्तै प्रकारले रहँदै रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कदरियाको 87 वर्षहरू बिते। त्यस पछाडि बुढेसकालले जर्जरिएको जीर्ण देह भएको त्यो मूढ बुद्धि लोभी कदरिया पनि त्यहीँ मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएनन्, यानि ऊ चितामा जलाइएन। वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न भन्ने भनाइ गर्नुभएको छ। त्यसै कारणले हाहाकार गर्दै अनि यमका दूतका मुग्राहरूका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्तै भयङ्कर लामो बाटोमा ऊ पनि जाँदो भयो। बाटोमा आफूले पहिले गरेको कुकर्महरू सम्झँदै विलाप गर्दै गर्दै आफ्ना माता पिताहरूलाई, पत्नी छोराछोरीहरूलाई सम्झने गर्दथ्यो। मैले धनको लोभमा लागेर के गरे, मैले व्यर्थै मनुष्य जन्म बिताएँ भनेर धिक्कार गर्ने गर्दथ्यो। किम करोमि पराधीनं कलपासावृतोऽधुना मानुषं जनुसरासाद्य न किञ्चित कृतवान् शुभम भन्न लाग्नुहुन्छ कि यतिखेर कालको पासमा रहेको पराधीन मैले के गर्न सक्छु होला र मनुष्य जन्म पाएर पनि कुनै पुण्य गरिन, न त कुनै वस्तु दान गरे, न त आगोमा यज्ञादि गरेर हवन गरे, न त हिमालयको गुफामा बसेर तपस्या नै गरे, न त मकर राशिमा सूर्य सरेको बेला माघ स्नान नै गर्न गए, 3 दिन उपवास नै गरे, न त कार्तिक महिनामा बिहान हृष्टपुष्ट यानि कि ताराहरू देखिँदै प्रातः स्नान नै गरे, न त मैले पुरुषार्थलाई दिने बल बढाउने देहलाई पोसेर हृष्टपुष्ट पारे। हेर हरे शिव, यो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो त बेकार भयो, भुइँमै गाडिरह्यो। अब दुष्ट बुद्धि भएको मैले बाचुन्जेल आफ्नो जीवलाई कष्ट दिएँ। मैले कहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पार्दै पारिन, हे प्रभु भनेर रुन लाग्यो। भन्नुहुन्छ कि जो ती कदरिया ब्राह्मण थिए उनी आफ्ना बन्धु बान्धवहरूलाई सबैलाई चाहिँ सम्झने गर्दथ्यो। न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईले तृप्त पारे भनेर यस्ता प्रकारले विलाप गरिरहेका त्यो कदरियालाई यमदूतहरूले यमराजको समीप लगे अनि त्यसलाई राखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पापहरू सम्पूर्ण लेखाजोखा गर्न लाग्नुभयो। पुण्यलाई हेरेर आफ्नो स्वामी धर्मराजलाई बिन्ती चढाउनु भयो, हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। धनको लोभले यस कुबुद्धिको दुर्बुद्धिको कति पनि पुण्य भएको छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दा भएको छ। बगैँचाको मालीले विश्वासपात्र बनेर प्रशस्त फलहरू चोर्ने गर्दथ्यो। त्यसपछि जुन जुन पाकेका फलहरू थिए तिनैलाई चाहिँ उसले खाने गर्दथ्यो अनि बजारमा लगेर पनि बेच्ने गर्दथ्यो। भन्नुहुन्छ कि व्यक्रीणादवशिष्टानि धनलोभेन दुर्मति फलशैर्यकृतं पापं विश्वास घसजात जतम परम। जो खाएर बचेका फलहरूलाई त्यस मुनि दुर्मति दुष्टले धनको लोभले बेचिदिने गर्दथ्यो। भन्नुहुन्छ कि यस्ता पापको कारणले प्रभु यस श्रीकृष्णमा यही दुईवटा अत्यन्त पापहरू रहेका छन्। अरू अरूको पनि समय अनेक प्रकारको कैयौँ पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त पनि चुप लाग्न लागे। तब धर्मराज भन्न लाग्नुहुन्छ, बाब ब्रह्माका छोरा चित्रगुप्तको यस्तो प्रकारको वचन सुनेर अत्यन्तै क्रोधले भरिएका साक्षात् सूर्यपुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यो पापी 1000 पल्ट बाँदरको जन्ममा रहोस् भनेर विश्वासघात गरेको फल चाहिँ यही नै निर्णय हुन्छ भनेर धर्मराजले आज कदरीय ब्राह्मणलाई जो पापको भागीदार बनाउनु भयो, यानि कि पापमा उनको नाम पनि अङ्कित गराउनु भयो। बोलो आनन्द कन्द भगवानको जय। अब तत्पश्चात नारायण भगवान पुनः भन्नुहुन्छ, निशम्य भटनाह नः चित्रगुप्तशिरवृषं पूर्वं लोभाविद्भूतोऽयं पश्चात् शैर्यमचीकरत्। भन्नुहुन्छ कि जो कदरीय ब्राह्मण थिए, अब चित्रगुप्तले आफ्नो सेनाहरूलाई कडी कडाउका साथ भन्नुभयो, पहिले नै पापी अत्यन्तै लोभी थियो अनि पापबाट चोरी कर्म गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएपछि मात्रै बाँदर होस् प्रभु भनेर यस्ता प्रकारले आग्रह गरिसके पश्चात तब यसलाई धेरै नै नारकीय यातना दिनेछु। हे सेना हो, धर्मराजको दरबारमा केही क्रम नै श्रेष्ठ छ, यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले हराइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्तै नै त्यस्तै गर्न लागे। लोभी ब्राह्मणलाई पिट्दा पिट्दा थोरै थौवा पारेर पहिले प्रेत पारी तब पलक फल पटक्कै नभएको जङ्गलमा त्यो प्रेतलाई बसालिदिए। अनि त्यो लोभी प्रेत योनि पाएर यानि कि भन्नुहुन्छ कि यानि प्रेत भएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भड्किन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने जुन पापबाट उत्पन्न हुने तथा जम्बू खण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्तै उत्तम कुण्ड थियो, जुन कुण्डमा मानव सरोवर र मानव सरोवर समान पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थ रूपमा सेवा गरिने समस्त पाप नास्ने देवताहरूलाई पनि संसार सोझै आएर यानि कि सशरीर सोझै आएर स्नान गर्न सुहाउने भनेर बनाउनु भएको थियो। जुन पाइने जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुनेछन्, त्यस्तो मृगतीर्थ भन्ने नामले प्रसिद्ध रहेको थियो। तब भन्नुहुन्छ कि जो नारायण भगवान सुतजी महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ, देवताहरूका भयले भोगेका देवताहरूलाई मृग भएर जुन कुण्डमा निरन्तर भएर स्नान गर्दथ्यो, उसैले विद्वानहरूले तीर्थलाई मृगतीर्थ भन्ने गर्दछन्। मनुष्यहरू शरीर पाएर पाउदेखि फल चोरी गरेको पापले यस लोभी ब्राह्मणले त्यही नै पहिलो पटक वनमा यानि कि बानरको जन्म पाउँदो भयो। तब नारद मुनिले तिनै लोकलाई पवित्र पार्ने अत्यन्तै रमाइलो त्यस मृगतीर्थ मृगतीर्थमा भन्नुहुन्छ कि त्यो करोडौं पापले भरिएको त्यस्तो दुष्ट बाँदरले त्यहाँ कसरी बास पायो भनेर सोध्नुहुन्छ। तब भन्न लाग्नुहुन्छ कि हे तपोनिधे, हे प्रभु, यो मेरो मनमा जुन कुरो उठेको छ यसलाई हजुरले मेटाइदिनुहोस्। तपाईँ जस्तो गुरुहरूको आफ्ना शिष्यहरूमा कहिल्यै पनि कुनै पनि प्रकारको गोप्य कुरो हुँदैन। अनि सूर्यजीले भन्नुभयो, हे ब्राह्मण देवता, यस्ता प्रकारले नारद मुनिलाई भन्नुहुन्छ कि सोधिएकाले अत्यन्त प्रसन्न चित्त हुनुभएका तपोनिधे, तपस्याका खानी तपस्वी नारायण भगवानले नारद मुनिलाई स्वीकार गर्दै सत्कार गर्दै श्याम भन्नुहुन्छ कि स्याबासी दिँदै भन्न लाग्नुभयो। कसिद वै वैश्य महानासेन नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्ने पतिव्रत्य परायण। भन्नुहुन्छ कि कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थिए। पतिव्रता धर्ममा परायण रहेका उनकी पत्नी पनि थिइन्। ती दुवै पति पत्नी भक्तिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दथे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना गयो बित्यो। अन्तिम दिन आएपछि भन्न लाग्नुहुन्छ कि आखिरी जुन दिनमा प्रसन्नताले भएर युक्त भएको त्यस चित्रकुण्डलले श्रद्धा भक्तिपूर्वक पत्नीका साथ रहेर विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गरेको उद्यापन गर्दै भयो। पुरुषोत्तमको त्यो उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले भरिएका तथा पत्नी सहितका दम्पति ब्राह्मणहरूलाई बोलाएर दियो, यानि कि बोलाएको थियो। हे नारद मुनि, त्यतिखेर त्यो कदरिया पनि धनका लोभले धन पाइन्छ कि भन्ने आशले त्यहाँ गएको थियो। उद्यापन पूजा पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठुला ठुला प्रशस्त दानले ती ब्राह्मण दम्पतिहरूलाई सन्तुष्ट पार्न लागेका थिए। ती सन्तुष्ट भए पश्चात तिनीहरू पनि त्यहाँबाट आफ्नो आफ्नो स्थानमा प्रस्थान गरे। तब कदरिया ब्राह्मणले पनि धन पाइन्छ कि भन्ने आशमा रहेर चाहिँ ती चित्रकुण्डल वैश्यसँग भन्न लागे कि हे प्रभु, पुरुषोत्तम व्रत सम्यक भवता विधिना कृतम न तथा च कृतम केनं कुत्रापि पृथ्वी तले। हे प्रभु, तपाईँ आज कृतार्थ हुनुहुन्छ, हर तरहबाट भाग्यवान हुनुहुन्छ। तपाईँको के आज मैले वर्णन गरौँ। पुरुषोत्तम महिना झन धन्यदायी महिना छ, जसको व्रत हजुरले गर्नुभएको छ। यस लोकमा र परलोकमा पनि अत्यन्तै पुण्य फल दिनेवाला रहेको छ भनेर अनेक प्रकारले आज ती कदरिया ब्राह्मणले पनि पुरुषोत्तम भगवानको प्रशंसा साथसाथै ब्राह्मणको पनि ती शूद्रको पनि चित्रकुण्डल वैश्यको पनि प्रशंसा गर्न लागे। भन्नुहुन्छ कि सुतजी महाराज, दर्शनास्तव स्तवनाद वापि धनलोभकृतादपि दुष्ट शाखा मृगस्यापि जातं स तीर्थ सेवनम। भन्नुहुन्छ कि जुन प्रकारले दर्शनले, प्रशंसाले अनि धनका लोभले गरिएको पनि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थको वास प्राप्त भयो। त्यो तीर्थमा हे ब्राह्मण भन्नुहुन्छ कि हे ब्राह्मण हो, श्रद्धाले भक्तिपूर्वक पत्नी सहित भई पुरुषोत्तम भगवानको दर्शन गर्ने त फेरि अर्को पुण्यको के कुरो गर्नु र? नारद मुनि भन्न लाग्नुहुन्छ, हे तपस्वी, राम्रा राम्रा रुखहरूले शोभिएका अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने छायायुक्त भएको अत्यन्तै सुन्दर जङ्गलमा त्यसले रहन पाउनुको कारण के थियो? भन्नुहुन्छ कि नारायण प्रभु, जुन प्रकारले त्यो कारण सुन्न चाहने तिमीलाई म बताउँछु, ध्यानपूर्वक सुन। यदा दशरथी नाम सर्वार्थ फलदायक हतवान रावणम दुष्टम बध्वा सेतु महो ददौ। भन्नुहुन्छ कि उहिले जब सकल यानि ऐश्वर्य चाहने वाला पूर्ति गर्न सक्ने दशरथका छोरा राम भगवानले समुद्रमा पुल बाँधी पर तरेर रावणलाई मार्नु भएको थियो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर कुनै राक्षसलाई बाँकी राख्नु भएन। त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई पनि स्वीकार गर्नुभएको थियो। तब रावण मारिएकाले प्रसन्न भएका शङ्कर भगवान आदि देवताहरू त्यहाँ आई, हे राम तिमी वीर छौ भन्ने खालका अनेक प्रकारले स्तुति गर्न लाग्नु भएको थियो। हे रामचन्द्र भन्दै तब भगवान राम भन्न लाग्नुहुन्छ, यतिखेर मलाई यानि कि वर दिनु छ भने मेरो कुरा सुन्नुहोस्। भन्नुहुन्छ कि जो जो यहाँ बानरहरू राक्षसहरू मारिएका छन् ती सबै मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्। त्यसै गर्छौ भनेर ती ब्राह्मणहरू, शङ्करहरू, इन्द्रहरू पनि त्यस स्थानमा आइपुग्न लाग्नुभयो। भन्नुहुन्छ कि अनि अमृत वर्षणीद्वारा बाँदरहरूलाई पनि एकाएक जागा गरिदिनु भयो। तब रामचन्द्र भगवान भन्नुहुन्छ, हे सुग्रीव हनुमन्तौ हे तारात्मज जाम्बवान मित्र कार्यकृतं सर्वं भवद्भिः सह बानरै। भन्नुहुन्छ कि हे रामचन्द्र यानि कि हे सुग्रीव, हे हनुमान, हे तारका अङ्गद, तपाईहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा कामहरू गर्नुभयो। भन्नुहुन्छ कि अब तपाईहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईको आज्ञा गरिएका अर्थात् बिदा दिएका ती सबै बानरहरू यहाँबाट तुरुन्त नै जानेछन् भनेर अनेक प्रकारले आज्ञा दिन लाग्नुभयो। तब भन्नुहुन्छ कि भगवान जुन आज्ञा दिइसके पश्चात बाँदरहरू पनि आफ्ना आफ्ना स्थानमा गए। तब नारायण भगवान भन्नुहुन्छ, अनि मृग तीर्थमा जन्मिएका त्यो बाँदर त्यहाँ पर्वत सामुन्ने जखमले हुँदै बढ्दै भयो र बाँदर पनि बाँदर भएर जन्मिएको थियो। त्यो लोभी ब्राह्मण पूर्व जन्मका पापले खान पिउन नसक्ने हुँदो भयो, भोक प्यासले व्याकुल भयो। त्यो उसका मुखभरि घाउ रहेको थियो र अनेक प्रकारले लडखडाउँदै हिँड्ने गर्दथ्यो, भोक प्यासले आतुर भएर। कहिले भन्नुहुन्छ कि मदिरा ग्रहण गरेका व्यक्ति जस्तै ऊ पनि हल्लिँदै हल्लिँदै हिँड्ने गर्दथ्यो। त्यस्तै प्रकारले कुनै दिन त्यो रुखबाट अर्को रुखमा जान उफ्रिन चाहिँ भुइँका यानि कि भुइँमा फत्राक्क झर्यो र अन्तत दुखित भएर विलाप गर्न थाल्यो। भन्नुहुन्छ कि अनेक प्रकारले विलाप गर्दै कराउँदै दुःख मान्दै ती चित्र यानि कि ती ब्राह्मण पनि रहने गर्दथे। भन्नुहुन्छ कि त्यस्ता प्रकारले जो तिर्खाएका सम्पूर्ण कुराहरूले व्याकुल भएका चञ्चलताले गर्दा त्यही नै एउटा अग्ला रुखहरूमा चढ्दो भयो। एउटा रुखमाबाट अर्को रुखमा उफ्रेर जाँदा डोबराको बीचमा खस्यो र धेरै दिनदेखि भोकै रहेकाले इन्द्रियहरू शिथिल भएकाले कमजोर कहिल्यै हिर्किएकाले जस्तो भएर पुरुषोत्तम महिना यानि कि त्यसै कुण्डमा रहन लाग्यो। त्यसै समयमा पुरुषोत्तम महिना पनि पुरुषोत्तम महिना चल्दै गइरहेको थियो। पाँचौं दिन आएपछि सूर्य भगवान दिनको बीच भागमा रहनुभयो। तसर्थ त्यसै तीर्थका जलले शरीर भिजेका त्यो बाँदर प्रवाहित भएर लम्बसार पर्यो अनि शरीरलाई त्यागेर सारा पापहरू छुटेको जुन भन्नुहुन्छ कि कञ्चन निष्पाप भएको तुरुन्तै राम्रो प्रकारले उसले पनि आफ्नो शरीरलाई प्राप्त गर्यो। करोडौं कामदेवको जस्तो एवं चमचम चम्किने रत्नहरू जोडिएका किरीट पहेँलो र अति राम्रो माछाको कारक आकारको कुण्डल लगाएको अनि पवित्र टल्कने पहेँला वस्त्र धारण गरेका तथा कम्मरमा असल असल रत्न भरिएको करधनी बेरेको अनि चम्किने पूजा चम्किने बाजु बाला आदि वस्तुहरू लगाइएका यस्ता चिजहरू लगाएर दिव्य विमानमा तुरुन्तै आइपुग्यो। त्यस्ता विमानलाई देखेर अत्यन्तै भाग्यमानी दिव्य देह धारण गरेको त्यो ब्राह्मण पनि पुण्यहरूलाई मात्रै योग्य स्वर्गीय उचित मान्दै सम्बन्धी सुख जस्तो महापापलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै अन्त्यमा आश्चर्यचकित हुँदो भयो। तब त्यस वनका सामु उभिएपछि कुनै अप्सराले उसका उपरमा चन्द्रमा जस्तो सेतो छाता ओढाई कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर चमर डोलाउँदथे। कति अप्सराहरू पनि भन्नुहुन्छ सेतो छाता ओढाई कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिए चमर डोलाउँदथे। यस्ता प्रकारले अत्यन्तै ऊ सुन्दर हुन लाग्यो, सम आनन्दपूर्वक भगवानको धाममा रमाउन लाग्यो। तब नारायण भगवान भन्नुहुन्छ, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदरियाले सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मान्दो छँदो अचम्म पर्यो। तब ती हरिका पार्षदहरू पुण्यशील र सुशीलले उसको हावा यानि कि सुशीलले उसको हृदय ठुलो अभिप्रिय जानेर, ठुलो हृदयको अभिप्रिय जानेर भन्नुहुन्छ कि आफ्ना आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदर जुन दिन त्यागेर दिव्य रहेको भई अगाडि रहेको उसलाई कदरियालाई सुन्दर वचन भन्न लाग्नुभयो भनेर यहाँ नारायण भगवानले वर्णन गरेर नारद मुनिलाई श्रवण गराउनुभयो र शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनुभयो। हामीले पनि यहाँ श्रद्धा भक्तिका साथमा यिनै 27 र 28 अध्यायका कथाहरू पनि यहाँ श्रवण गर्यौं। बोलो श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो आनन्द कन्द भगवानको जय, सच्चिदानन्द भगवानको जय। प्यारे श्रद्धालु भक्तवृन्द, यति बेलासम्म कथाहरूलाई श्रवण गरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको सादर अभिवादन गर्दै भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यिनै विषयवस्तुबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुनेछु। भोलि फेरि अर्को कथा, अरू अध्यायका कथाहरू लिएर पुनः उपस्थित हुनेछु भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।